सब्स्क्राइब गर्नुहोस् अनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। तपाईले आफ्नो मोबाइलमा इन्टरनेट पक्कै पनि चलाउनुहुन्छ, वाइफाई चलाउनुहुन्छ अथवा तपाईले सिमबाट चाहिँ डेटा प्याकेज किनेर तपाईले इन्टरनेट चलाउन सक्नुहुन्छ आफ्नो मोबाइलमा। आजको यो भिडियोमा म तपाईलाई देखाउन चाहन्छु तपाईको मोबाइलमा चलिरहेको इन्टरनेट को स्पिड कति रहेको छ त्यो कुरा तपाईले आफ्नो मोबाइलको होम स्क्रिनमा हेर्न सक्नुहुन्छ र कुन एपले कतिको डेटा खर्च गरिरहेको छ, कुन एपको स्पिड कति रहेको छ त्यो कुरा चाहिँ तपाईले आफ्नो मोबाइलको होम स्क्रिनमा देख्न सक्नुहुन्छ। जस्तै म तपाईलाई देखाउन चाहन्छु, यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ मेरो मोबाइलको यहाँ चाहिँ स्क्रिनमा यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ मेरो इन्टरनेटको स्पिड यहाँ इन्डिकेट भइरहेको छ र कुन एपले कति इन्टरनेट स्पिड युज गरिरहेको छ त्यो कुरा पनि तपाईले यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। जस्तै त्यो कुरा हेर्नको लागि यसमा डबल ट्याप गर्नुहोला र त्यसपछि यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ एप्स डिटेलमा यहाँ चाहिँ एपहरूको तपाईले नाम चाहिँ यहाँ पपअप भएको देख्न सक्नुहुन्छ। यहाँ कुन एपले कतिको स्पिड युज गरिरहेको छ त्यो कुरा तपाईले यहाँ राइट साइडमा देख्न सक्नुहुन्छ। यो कुनै बेला जान्छ कुनै बेला आउँछ, यहाँ देख्न सक्नुहुन्छ। र त्यसमा तपाईले ग्राफको फर्ममा देख्नु छ भने यसमा चाहिँ तपाईले ट्याप गर्नुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ ग्राफ फर्मेटमा तपाईले देख्न सक्नुहुन्छ कुन एपले चाहिँ कतिको स्पिड युज गरिरहेको छ, इन्टरनेट खर्च गरिरहेको छ, त्यो कुरा तपाईले यहाँ देख्न सक्नुहुन्छ। त्यसैले तपाईले यो इन्फर्मेसनलाई फुल स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ यहाँबाट। अब तपाईले पनि आफ्नो मोबाइलमा यो इन्टरनेट स्पिड इन्डिकेटर कसरी राख्न सक्नुहुन्छ आफ्नो मोबाइलको होम स्क्रिनमा त्यो कुरा म देखाउन गएको छु। अब यसको लागि तपाईले आफ्नो मोबाइलको चाहिँ प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि तपाईले यहाँ चाहिँ स्पिड इन्डिकेटर टाइप गर्नुहोला। अब चाहिँ स्पिड इन्डिकेटर टाइप गर्ने बित्तिकै तपाईले एप चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला र त्यसपछि तपाईले यहाँ एप देख्न सक्नुहुन्छ स्पिड इन्डिकेटर फ्री भनेर एपको आइकन तपाईले राम्ररी हेर्नुहोला। यो एपको रेटिङ चाहिँ 4.4 रहेको छ भने यो एपको साइज चाहिँ 4.6 MB रहेको छ। यो एपको डाउनलोड्स तपाईले यहाँ देख्न सक्नुहुन्छ 100K रहेको छ। अब तपाईले यो एपलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला, यहाँ इन्स्टल बटनमा ट्याप गर्नुहोला। अब यो एप चाहिँ मोबाइलमा इन्स्टल भइसकेपछि तपाईले ओपन गर्नुहोला। त्यसपछि यहाँ चाहिँ तपाईले केही म्यासेज देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईले इनेबल now गरिदिनु होला। त्यस्तै यहाँ एलाउ गर्नुपर्ने हुन्छ, एलाउ गर्नुहोला। यहाँ पनि इनेबल now गर्नुहोला। त्यस्तै नै यहाँ चाहिँ लोडिङ भइरहेको देख्न सक्नुहुन्छ र यहाँ चाहिँ एपलाई हामीले चाहिँ अन गर्नुपर्ने हुन्छ। तलतिर आउनुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ स्पिड इन्डिकेटर अफ रहेको छ, यसमा चाहिँ ट्याप गर्नुहोला र त्यसपछि तपाईले यहाँ स्पिड इन्डिकेटर एपलाई चाहिँ इनेबल गर्नुहोला, अन गर्नुहोला यसरी चाहिँ। अब चाहिँ स्पिड इन्डिकेटर एप चाहिँ अन भएको तपाईले यहाँ देख्न सक्नुहुन्छ। ब्याक गर्नुहोला र त्यसपछि यहाँ चाहिँ ओके गर्नुहोला र त्यसपछि तपाईले यहाँ एप देख्न सक्नुहुन्छ ओपन भइसकेको छ स्पिड इन्डिकेटर। यहाँ हामीले एउटा सेटिङ गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि यहाँ होम स्क्रिनमा यहाँ चाहिँ डिस्प्ले भइरहेको छैन। यहाँ सेटिङमा चाहिँ जानुहोला, ट्याप गर्नुहोला। त्यसपछि तपाई चाहिँ सेटिङ्स भन्ने पेजमा आउन सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न प्रकारको सेटिङहरू रहेको छ, अप्सनहरू रहेको छ। आवश्यकता अनुसारले तपाईले यहाँ चाहिँ अप्सन मिलाउनुहोला। यहाँ आएर तपाईले चाहिँ इनेबल फ्लोटिङ इन्डिकेटर विन्डो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ कुनै पनि स्पिड इन्डिकेटर यहाँ डिस्प्ले भइरहेको छैन मोबाइलको होम स्क्रिनमा। यो अप्सनलाई तपाईले अन गर्नुहोला। अन गर्ने बित्तिकै तपाईले यहाँ चाहिँ अब इन्टरनेट स्पिड इन्डिकेटर यहाँ तपाईले देख्न सक्नुहुन्छ तपाईको होम स्क्रिनमा यहाँ चाहिँ माथितिर। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईको मोबाइलको होम स्क्रिनको यहाँ चाहिँ तपाईले इन्टरनेट स्पिड इन्डिकेटर तपाईले यहाँ देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ तपाईले जहाँ पनि लान सक्नुहुन्छ, यसमा चाहिँ तपाईले ड्र्याग गरेर तपाईले जहाँ पनि राख्न सक्नुहुन्छ, तपाईले यसलाई जहाँ पनि राख्न सक्नुहुन्छ ड्र्याग गरेर आफ्नो इच्छा अनुसारले। म यहीँ राख्छु यो साइडमा र त्यसपछि तपाईले यसमा डबल ट्याप गर्नुहोला र तपाईले यहाँ चाहिँ पपअप विन्डो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एपको नाम र यो एपले कतिको स्पिड लिइरहेको छ, कतिको इन्टरनेट युज भइरहेको छ त्यो कुरा यहाँ तपाईले देख्न सक्नुहुन्छ आफ्नो मोबाइलको होम स्क्रिनमा। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो यहाँहरूलाई मन परेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यस्तै नै कमेन्ट बक्समा आफ्नो विचार चाहिँ अवश्य नै लेख्नुहोला। अन्तमा जाँदा जाँदै तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यस्तै नै बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि। टेक केयर, गुड बाई, जय नेपाल।